नमस्ते यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म प्रदेश लोक सेवा आयोगले जुन भ्याकेन्सी खोलेको छ त्यस भ्याकेन्सीको बारेमा चाहिँ यो भिडियो बनाउँदैछु र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धामले चाहिँ यो प्राविधिक अप्राविधिक पदको चाहिँ खुला, समावेशी र अन्तर्सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ। प्रदेश लोक सेवा आयोग जनकपुर धामले चाहिँ विभिन्न पदमा चाहिँ जुन यो भ्याकेन्सी खुलेको छ, अप्राविधिक तर्फ चाहिँ अधिकृत 9 तहमा चाहिँ खुलाएको छ। प्रशासनतर्फ, सामान्य प्रशासनतर्फ, प्रशासनतर्फ लेखा र राजस्वतर्फ गरी चाहिँ खुलाएको छ र जम्मा जम्मी चाहिँ प्रशासनको सामान्यतर्फ खुलामा चाहिँ माग संख्या 2 रहेको छ भने प्रशासन सामान्य प्रशासनमा मधेसी महिलातर्फ चाहिँ एकजना र त्यस्तै दलित महिला एकजना र अन्तर्सेवा अन्तर्गत चाहिँ दुईजनाको माग रहेको छ भने लेखा अन्तर्गत प्रशासनमा चाहिँ एकजना र राजस्वमै प्रशासनतर्फ चाहिँ एकजनाको माग रहेको छ। त्यस्तै स्वास्थ्य सेवा बाहेकको सेवातर्फमा चाहिँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ अनि civil highway, building and architect, engineering civil, sanitary, civil इरिगेसनमा चाहिँ एक एकजना चाहिँ माग रहेको छ। त्यस्तै तपाईहरुले देख्न सक्नुहुन्छ कृषि प्रसार एग्री एक्सटेन्सनमा एकजना, कृषि बागवानी हर्टिकल्चरमा एकजना, कृषि मत्स्य फिसरिजमा एकजना, कृषि एग्रो इको एन्ड मार्केटिङमा एकजना, कृषि live stock poultry and dairy डेभलपमेन्टमा एकजना, त्यस्तै कृषि बाली विकास एग्रोनोमीमा एकजना। यो चाहिँ सम्पूर्ण खुलामा खोजेको छ र वन जनरल फरेस्ट्रीमा पनि एकजना। त्यस्तै स्वास्थ्य सेवातर्फ कन्सल्टेन्ट जनरल फिजिसियन, जनरल मेडिसिनमा, जनरल सर्जरीमा कन्सल्टेन्ट सर्जन चाहिएको छ। त्यस्तै अर्थोपेडिक सर्जरी यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ स्वास्थ्य सेवातर्फ रहेको छ। कन्सल्टेन्ट रेडियोलोजिस्ट अनि कन्सल्टेन्ट साइकियाट्रिस्ट, कन्सल्टेन्ट पेडियाट्रिसियन अनि कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट अनि त्यस्तै कन्सल्टेन्ट अब्स्टेट्रिस्ट एन्ड गाइनोकोलोजिस्ट, जनस्वास्थ्य प्रशासन। त्यस्तै परीक्षाको किसिम भने प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ र परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ र परीक्षा केन्द्र प्रदेश सेवा आयोगले गरेको हुनाले प्रदेश नम्बर 2 ले गरेको हुनाले चाहिँ जनकपुर धाममा हुनेछ भने दरखास्त दस्तुर चाहिँ 1200 रुपियाँ लाग्नेछ 9 तहको लागि र तपाईले थप सेवा समूहमा चाहिँ दिन चाहनुहुन्छ भने 500 रुपियाँ चाहिँ थप बुझाउनु पर्नेछ। त्यस्तै दरखास्त दिने अन्तिम मिति भने चाहिँ 2078 3 को महिना 16 गते यानि कि असार 16 सम्म रहेको छ र दुब्बो दस्तुर चाहिँ तपाईहरुले असार 23 गतेसम्म बुझाउन सक्नुहुनेछ र उम्मेद्वारको उमेरको हद चाहिँ असार 16 गतेसम्म 21 वर्ष पुरा भई पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भने इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरु चाहिँ बहालवाला स्थायी निजामती कर्मचारी हुनुहुन्छ भने तपाईहरुको उमेरको हद लाग्ने छैन। र दरखास्त बुझाउने विधि र स्थान भनेको चाहिँ प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धामको कार्यालय कोड 2100117012 तथा राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्क राखी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको खाता नम्बर 1000100120001 0000 वा नेपाल बैंक लिमिटेड खाता नम्बर 2710250010010001 मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैंकमा उम्मेद्वारले आफ्नो नामबाट दरखास्त बुझाएको सक्कल बैंक भाउचरमा मास्टर आईडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। र अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ उम्मेद्वारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। र सबै उम्मेद्वारले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ।
दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। र यसको अन्तर्वार्ता अथवा अघिका परीक्षा कार्यक्रमहरू चाहिँ कहिले हुन्छ भन्ने मिति चाहिँ परीक्षा नतिजा प्रकाशित हुँदा चाहिँ सूचना गरिनेछ भने चाहिँ तलब चाहिँ प्रदेश नम्बर 2 को कानुन बमोजिम हुनेछ। र सेवा सम्बन्धी मन्त्रालय चाहिँ सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्ने तोकिएको सम्बन्धित मन्त्रालय भनिएको छ। र आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ प्रशासन सामान्य प्रशासनतर्फ चाहिँ तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट कला यानि कि आर्ट्स, संस्कृत, व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासन, शिक्षा शास्त्र, कानुन वा विज्ञानमा स्नातकोत्तर उत्तीर्ण गर्नुपर्नेछ भने चाहिँ प्रशासन लेखातर्फ चाहिँ तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासन, अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमा स्नातकोत्तर यानि कि मास्टर्स गरेको हुनुपर्नेछ। र यसलाई चाहिँ तपाईहरुले कसरी अनलाइनमा दरखास्त दिने भनेर चाहिँ जान्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ ppsconline.p2.gov.np मा गएर चाहिँ तपाईहरुले अनलाइन दरखास्त प्रणाली अथवा त्यहाँबाट चाहिँ तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुनेछ। र यसको मैले लिंक चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। Bank details, bank account number, सम्पूर्ण डिटेल्स चाहिँ तपाईहरुले डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुनेछ भन्दै आज यस भिडियो यहीँ राख्न चाहे। यदि तपाईहरुले चाहिँ आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन मलाई थप सहयोग गर्नु नै हुनेछ भन्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।